प्राज्वाल नेपालको स्पिच।
आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, प्लान नेपाल तथा आकेजेएसबाट पाल्नुभएका अतिथिहरू, मेरा आदरणीय गुरुवर्ग एवं उपस्थित सम्पूर्ण महानुभावहरू, म कक्षा 5 मा अध्ययनरत छात्र प्राज्वाल नेपालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज यस जनशक्ति आधारभूत विद्यालय बनगुसीमा आकेजेएसको सहयोगमा सञ्चालन भइरहेको शैक्षिक मेलाको अवसरमा यौन तथा प्रजनन स्वास्थ्य शिक्षामा विद्यार्थीको भूमिका भन्ने विषयमा आफ्ना भनाइहरू राख्न पाउँदा हर्षित महसुस गरेको छु। सभाध्यक्ष महोदय, यौन तथा प्रजनन स्वास्थ्य शिक्षा विश्वव्यापी अधिकारका महत्त्वपूर्ण तत्त्व हुन्, जसलाई मानव अधिकार विश्वव्यापी घोषणापत्र र अन्य मानव अधिकार सम्बन्धी सम्मेलन तथा सहमतिहरूमा समावेश गरिएको छ। जस अन्तर्गत हरेक व्यक्तिले आफ्नो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी पाउनै पर्ने व्यवस्था छ। सभाध्यक्ष महोदय, यौन तथा प्रजनन स्वास्थ्य शिक्षा एक महत्त्वपूर्ण क्षेत्र हो, जसले व्यक्तिगत र सामुदायिक स्वास्थ्यमा ठूलो प्रभाव पार्छ। यौन स्वास्थ्य भनेको यौन सम्बन्धलाई सकारात्मक र सुरक्षित तरिकाले अनुभव गर्ने क्षमता हो, जसमा शारीरिक, भावनात्मक र सामाजिक क्षेत्र समावेश छन्। यौन तथा प्रजनन स्वास्थ्य शिक्षा विद्यार्थीको जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ। यसको जानकारीले विद्यार्थीहरूले आफ्नो शरीर, यौनिकता र प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी पाउन सक्छन्। सभाध्यक्ष महोदय, भनिन्छ विद्यार्थी एवं बालबालिका भविष्यका कर्णधार हुन्, अहिलेका काँचो माटो हुन्, जसलाई जस्तो आकार, शिक्षा र संस्कार दियो त्यस्तै बनाउन सकिन्छ। हाम्रो समाजमा अज्ञान जनसङ्ख्याका कारण विभिन्न सामाजिक समस्याहरू जस्तै बालविवाह, छाउपाडी प्रथा, दैनिक हिंसा जस्ता कयौँ समस्याहरू देखा परेका छन्। यी समस्याहरू समाधान गर्न विद्यालय, समाज र अन्य ठाउँहरूमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिनु अति आवश्यक छ। सभाध्यक्ष महोदय, यो आजको समयमा पनि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू देखा पर्नु लज्जाको विषय होइन र? अवश्य पनि हो। त्यसैले यस्ता समस्याहरू समाधान गर्नै पर्छ। विद्यालयमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिने वातावरण सिर्जना गर्ने, शिक्षकले खुलस्त भएर विद्यार्थीहरूलाई यौन तथा प्रजनन, महिनावारी, स्वप्न दोष, किशोर किशोरीहरूमा हुने स्वप्न, शारीरिक र मानसिक परिवर्तन जस्ता पाठ्यवस्तु शिक्षण गर्नुपर्छ। सभाध्यक्ष महोदय, आज हाम्रो विद्यालयमा सञ्चालन भएको कार्यक्रम जस्तै अन्य कार्यक्रम हरेक विद्यालयमा सञ्चालन गर्न सक्दा विद्यार्थीहरूले गाउँ बस्ती हुँदै सिङ्गो राज्यलाई नै यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिन सक्छन्। अनि त्यसपछि हाम्रा समाजमा रहेका समस्याहरू जरैबाट निर्मूल रहन सकिन्छ। त्यसैले यहाँ उपस्थित सम्पूर्णमा तपाईँसँग भएको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञानको प्रचार प्रसार गर्नुहुन अनुरोध गर्दै म पनि ज्ञानको प्रचार प्रसारमा लाग्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।